आदरणीय मित्रहरू, नमस्ते। प्रेमबारे केही गन्थन गर्न चाहन्छु। प्रेम संसार हो, प्रेम जीवनको आधार हो। प्रेम मृत्युसम्म मात्र होइन, मृत्यु पर्यन्त पनि बाँचिरहने एउटा अमर कथाको सार हो प्रेम। मानिस प्रेम बिना बाँच्न सक्दैनन्। जुनसुकै प्रकारको घृणा, जलन, ईर्ष्या, द्वेषलाई हामीले प्रेमबाट जित्न सक्छौँ। प्रेम किसिम किसिमको हुन्छ। बाल्यावस्थामा मानिसको आमा बुवासँग प्रेम हुन्छ। आमा बुवाले आफ्ना सन्तानलाई निस्वार्थ प्रेम, स्नेह, माया दिन्छन् र कुनै एउटा अबोध बालक अथवा बालिकाले संसारमा हिरो भन्नु, आफ्नो संरक्षक भन्नु अथवा आफ्ना सम्पूर्ण विश्वासको प्रतीक भन्नु नै आफ्ना आमा बुवालाई लिएका हुन्छन्, आदर्श मानेका हुन्छन्। त्यो प्रेम आमा बुवाको सन्तानप्रति अविरल बगि नै रहन्छ, अविरल खोला जस्तै। बरु सन्तान आफैमा अलि परिवर्तन आउँछन्। पखेटा फिजाएर उड्न सक्ने भएपछि त्यो सन्तानले आफ्नो जीवनको साथ खोज्दै प्रेमी अथवा प्रेमिकाको सहारा लिन पुग्छन् र आमा बुवाले आफूलाई दिएका सम्पूर्ण स्नेह, माया आदिलाई चाहिँ नि बिस्तारै बिस्तारै भुल्छन्। सबैले भुल्दैनन्, केही केहीले। यस्तो प्रेम मानिसलाई सर्वस्वीकार्य हुन पनि सक्छ, नहुन पनि सक्छ। तर यौवन अवस्थामा हुने प्रेम गजबको हुन्छ। पहिलो प्रेम चाहे एकहोरो होस् या दोहोरो, पहिलो प्रेम मानिसले कहिले पनि भुल्दैनन्। र प्रेममा मिलन हुनै पर्छ भन्नु छैन। मिलन भन्दा प्रेममा बिछोडको अर्थ सागरको गहिराई भन्दा पनि ठुलो हुन्छ। बिछोडले मानिसलाई जीवनमा केही अझै गरौँ, आफूलाई तिरस्कार गर्ने व्यक्तिलाई म पनि केही हुँ, मैले पनि केही गर्न सक्छु भनेर उदाहरण देखाउन सकारात्मक ढङ्गले आफ्नो लक्ष्यतिर यो बिछोड पाएका प्रेमी प्रेमिकाहरू अगाडि बढ्छन्। तर नकारात्मक रूपमा त्यसलाई बिछोडलाई लिने हो भने कोही नशाको लतमा फस्छन्, कसैले त बीच बाटोमै जीवन टुङ्ग्याउन आत्महत्याको बाटो अपनाउँछन्। यो प्रेमलाई लेखक लेखिकाहरूले विभिन्न किसिमले वर्णन गरेका हुन्छन्, तर प्रत्येक लेखक लेखिकाको आफ्नो सिर्जनामा कथा कथाबाट आफ्नो प्रेमका यताउताका कुराहरू पनि कहीँ कहीँ छछल्किएको देख्न सकिन्छ। र व्यावसायिक लेखक बन्न थालेपछि मानिसहरूले कथा चोट्दै हिँड्छन्। कसैलाई कल्पनामा आफ्नो प्रेम पात्र बनाउँछन्, कतै भेट्दा मुसुक्क हाँस्दा उसको गीत मिलनको बन्छ। कुनै दिन त्यही पात्रले नदेखे झैँ गर्दा अथवा साँच्चै नदेख्दा पनि ऊ फेरि अर्को कल्पनामा डुब्छ। कतै मलाई बिर्सेकी त होइनन् उनले, कतै उनले मलाई बिर्सेका त होइनन् भन्दै उसको गीत र कथामा बिछोडका छिटफुट भावनाहरू प्रस्फुरन हुन्छन्।
अजीबको छ प्रेम। तर जो व्यक्ति सधैँ श्रममा बाँच्छन्, दिन रात अथक मेहनत गरेर हिँड्नुपर्ने हुन्छ, श्रम बेचेर जीवन पाल्नुपर्ने हुन्छ, तिनीहरूसँग प्रेम गर्ने फुर्सदै हुँदैन, प्रेमबारे सोच्ने फुर्सदै हुँदैन। र मैले सुनेको छु, गरिबको कथामा प्रेम ढोकाबाट छिर्छन् र झ्यालबाट हाम फालेर भाग्छन्। यो प्रेम भन्ने कुरा एउटा विलासिताको वस्तु जस्तै पनि हो, जोसँग ठिकठाक रूपमा जीवन चलाउने भौतिक सम्पन्नता छ, जोसँग फुर्सद छ, समय छ, त्यो मान्छे प्रेमको बारे सोच्न थाल्छ। तर म नयाँ पिँढीहरूलाई पनि भन्छु, हामीले हाम्रो जमानामा भोगेका कुराहरूलाई स्मरण गर्दै प्रेम गर्नुपर्छ र प्रेमको लागि मरिहत्ते चाहिँ नि गर्नु हुँदैन। जिन्दगीमा कुनै पनि एक व्यक्तिले कसैलाई तिरस्कार गर्छन् अथवा बीच बाटोमा छोडेर हिँड्छन् भने त्यसैको विरहमा बिलौना गर्दै जिन्दगी बिगार्नु हुँदैन। संसार ठुलो छ, समयले त्यो बिछोडिएका प्रेमी प्रेमिका भन्दा 100 गुणा सुन्दर, गुणवती, गुणवान अर्कै कोही व्यक्ति फेरि भेट्न सक्छन्। त्यसैले त्यो क्रेजिनेस, ओ मलाई यस्तो भयो उस्तो भयो भनेर त्यो गर्नु, त्यो त सिर्फ नाटक मात्र हो। प्रेमबाट हामीले सकारात्मक प्रेरणा, सकारात्मक सोच, सकारात्मक लक्ष्य हासिल गर्ने गर्नुपर्दछ। प्रेमलाई पतनतिर होइन, प्रेमलाई जतन गरेर राम्रो सुमार्गतिर हामीले अघि बढाउनुपर्छ। नमस्ते।